ਬਾਈ ਅਟੈਕ ਤੇ ਅਟੈਕ ਹੋ ਰਿਹਾ।
कतारको राजधानी दोहामा इरानले सुरु गर्यो आक्रमण। कतारमा रहेका नेपालीहरूले आत्तिँदै भने तत्काल हाम्रो उद्धार गरियोस्। दर्शक पनि इरान र इजरायल बीच बढ्दो सैन्य तनावको प्रभाव मध्यपूर्वका अन्य देशहरूमा समेत देखिन थालेको छ। पछिल्लो घटनाक्रम अनुसार कतारको राजधानी दोहातर्फ इरानले आक्रमण सुरु गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। लगातार सुनिएको विस्फोटको आवाज र आकाशमा देखिएको धुवाको मुस्लोको गतिविधिपछि दोहाका विभिन्न स्थानमा त्रासपूर्ण अवस्था सिर्जना भएको छ।
आफ्ना सर्वोच्च नेता मारिएकोमा अब इरानले चाहिँ अहिलेसम्मकै सबभन्दा ठुलो आक्रमण गर्ने भनेको छ। आक्रमण कहाँ कहाँ गर्ने त भन्दाखेरि इजरायलमाथि गर्ने, अनि यतातिर युएईतिर चाहिँ युएई नजिकको अमेरिकी सैनिक बेस क्याम्पहरू जहाँ जहाँ छन् नि, अरू त्यो चाहिँ रेड सागर वरिपरि भयो होइन, साउदीसम्म, यता कतार, त्यो बिचका भागहरू जति पनि समुद्रभित्र पसेको एरियाहरू छ त्यो सम्पूर्ण एरियामा चाहिँ आक्रमण उसले फटाफट गर्ने भयो होइन। त्यसैको लागि हानिरहेछ अहिले अमेरिकन बेस क्याम्पहरू हान्ने भनेर। अनि कतिपय तर्केका ती मिसाइलहरू ठाउँ ठाउँमा गइरहेछन्। अनि त्यस्तोमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी पनि पर्न सक्नुहुन्छ। काहीँ तपाईँले देख्दा देख्दै अलिक पर आएर केही गिर्न सक्छ, केही बमहरू झर्न सक्छ अथवा रकेटहरू झर्न सक्छ होइन। अब त्यहाँको प्रहरीले एउटा विशेष नियम बनायो अहिले र त्यो कडा तरिकाले लागू गरिरहेछ। कसैले पनि त्यहाँ बम पड्केको अथवा चाहिँ त्यो झरेको, खसेको, लडेको काहीँ केही देखेर त्यसको भिडियो पोस्ट हालेको खण्डमा, सामाजिक सञ्जालमा हालेको, त्यसले चाहिँ मान्छेहरूलाई आतङ्कित बनाएको पाइएको खण्डमा ठुलो सशक्त कारबाही गर्ने भनेको छ। तपाईँहरू डिपोर्टमै पनि पर्न सक्नुहुन्छ, तपाईँहरू जेल पर्न सक्नुहुन्छ, तपाईँहरूलाई ठुलो फाइन सजाय पनि हुनसक्छ। त्यस कारणले केही देख्नुभयो भने हेर्नुहोस्, चुप्प लागेर बस्नुहोस्, आफू सुरक्षित रहनुहोस्। भिडियोहरू खिच्ने, पोस्ट हाल्ने त्यो काम नगर्नुहोला। त्यहाँको सरकारले के नीति बनाएको रहेछ भनेदेखि यस्तो भिडियोहरूले एक त शत्रु पक्षले पनि हामीले यति ड्यामेज गर्न सफल भएछौँ भनेर उनीहरूले पनि एनालाइसिस गर्ने भयो। त्यसले गर्दा शत्रु पक्षलाई पनि थाहा नदिने, बाहिर विश्वलाई पनि थाहा नदिने र सशक्त रूपले आफूले आफ्नो कुरालाई, आफ्नो देशलाई प्रतिकार गर्ने भन्ने रहेछ। अनि त्यहाँ युएई स्थित नेपाली दूतावासले पनि यो कुरा जानकारी गराइसकेको छ। तपाईँहरूलाई वक्तव्य निकालेर जानकारी गराएको छ कि तपाईँहरूले सामाजिक सञ्जालमा त्यहाँको युद्ध सम्बन्धी कुनै पनि सामग्रीहरू नहाल्नुहोस् भनेर अलरेडी उर्दी आइसकेको छ विभिन्न पक्षहरूबाट। त्यसकारणले आफ्नो जागिर, आफ्नो परिवार र आफ्नो सुरक्षा ठुलो कुरो हो तपाईँहरूको लागि। त्यसले गर्दाखेरि तपाईँहरू सुरक्षित रहिदिनुहोस्, सुरक्षित बसिदिनुहोस् र कुनै पनि कुराहरू यसरी बाहिर पोस्टहरू नहाल्नुहोला पब्लिकली है।
धोखे से मारा मेरे खामेनेई को। खामेनेई मेरा शेर था, शेर। कल भी शेर था, आज भी शेर है, ता कयामत तक शेर रहेगा। एक खामेनेई मरेगा, हजार खामेनेई ऊपर।
सारे के सारे बंकर में बैठे हैं, छुपे बैठे हैं। नेतन्याहू हवा में उड़ रहा है, 2 दिन से हवा में प्लेन में उड़ रहा है। वो जमीन पे आया नहीं डर के मारे। वो डरते हैं, वो पीछे से हमला करने वाले लोग हैं। हम सीने पे गोली खाने वाले लोग हैं, हम डरते नहीं है। सिवाय अल्लाह के हम किसी से नहीं डरते। दुनिया में कोई भी आ जाए, कोई भी कुछ कर ले, हम नहीं डरते। और मरना तो एक दिन सबको है, चाहे तो बिस्तर पे रगड़ रगड़ के मर जाओ, चाहे इस तरह से सर उठा के मरो।
बहुलायो इरान भन्छन् नि, घाइते सिंह अझ बढी आक्रामक हुन्छ। अहिले इरान घाइते सिंह जस्तै भएको छ। यसको सर्वोच्च नेता आयतुल्ला अली खमेनीको अमेरिकी ड्रोन आक्रमणबाट मृत्यु भइसके पछाडि इरान अहिले बौलाएर पुरै खाडी मुलुकलाई बमबारी गर्नमा उत्रेको छ र यसको विशेष निशानामा युएई परेको जस्तो देखिन्छ। युएईको चाहिँ अझ बढी दुबईका ठुला ठुला होटेलहरू, दुईटा होटेल पाम जुबेरा र बुर्ज अल अरब र दुबईको अन्तर्राष्ट्रिय विमानस्थलमै समेत आक्रमण गरेछ। यसले फेरि आक्रमणको शैली पनि अलि नौलो हुँदै आएछ। ड्रोनहरू नै हानेको, सुसाइड ड्रोन, आत्महत्या गर्ने मान्छेहरू सहितका ड्रोनहरू आएर आक्रमण गरेका छन्। मिसाइलहरू त हालेकै छ, 135 भन्दा बढी मिसाइलहरू भने 200 भन्दा बढी चाहिँ सुसाइड ड्रोनहरूले अहिले युएई विशेषतः दुबई र केही शारजाहमा पनि नमज्जासँग आक्रमण गरेका छन् र दर्जनौको सङ्ख्यामा त यी विभिन्न स्थानहरूमा, यी दुबईका स्थानहरूमा लागेकै पनि छ। केही मान्छेहरूको हताहती भएको, घाइते भएको खबर पनि आएको छ। यहाँसम्म कि साइप्रससम्म पनि मिसाइलहरू हानेको अवस्था रहेछ। अब केही दिनसम्म इरान यसरी नै बौलाउने नै होला, किनभने उसले रिटालिटरी एक्सन गर्नु नै छ। उसको नेता, सर्वोच्च नेता मरेकै अवस्थामा छ। यसको समस्यामा चाहिँ नेपालीहरू पनि पर्ने जस्तो देखेका छन्। नेपाली दाजुभाइ दिदीबहिनीहरू हो, तपाईँहरू दुबई छेउछाउ हुनुहुन्छ, युएई अथवा अरू खाडी मुलुकहरूमा हुनुहुन्छ भने सावधानीका साथ सुरक्षित साथ बस्नुहोला। अब केही दिनसम्म चाहिँ यो दुई पक्षीय आक्रमणहरू चलिरहनेछ र त्यसपछि भने केही हदमा शान्त हुन सक्ने आशा गर्न सकिएला।
हेर्नु ल, हेर्नु है, कसलाई के भने म त कसैको बारेमा नि पनि केही बोल्दिनँ क्या। अब ल हेर्नुहोस् त, ए छिनछिनमै हो। ओइ बाबाई सेम मेरा खामालेनु ल्यादेला दिम सेमी स्मर। ल हेर्नुहोस् ल, हेर्नुहोस् कि ओइ बाबाई हिरोतिम।
साथीहरू, नेपाल सरकारले युद्ध प्रभावित 12वटा देशहरूमा नेपाली कामदार नपठाउने निर्णय गरेको छ। आज एक सूचना जारी गर्दै वैदेशिक रोजगार विभागले यी Saudi Arab, UAE, Qatar, Oman, Israel, Iran जस्ता 12वटा देशहरूमा चाहिँ श्रम स्वीकृति बन्द गरेको घोषणा गरेको हो। यदि अर्को सूचना नआएसम्मको लागि चाहिँ श्रम स्वीकृति नपाइने र नेपाली कामदारहरू उक्त देशमा जानको लागि प्रतिबन्ध गरिएको छ। साथीहरू, यो प्रभावित क्षेत्रहरूमा सरकारले जुन श्रम स्वीकृति बन्द गरेको छ, यस विषयमा तपाईलाई लागेको कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। यसरी देशहरूमा वार भएको अथवा चाहिँ युद्ध भइरहेको बेला चाहिँ नेपालीलाई खतरा भएको भन्दै उक्त सूचना निकालिएको हो। देशमा भएका यस्ता जुन खाडी देशहरू छन्, यहाँ भएका नागरिकहरू पनि सुरक्षित भएर बस्नु जरुरी हुन्छ। यहाँ चाहिँ त्यो देशले पनि खासै नहेरेर नेपाल सरकारले पनि त्यसरी हेर्न नसक्ने भएको हुँदाखेरि कुनै पनि देशलाई नेपाल सरकारले चुनौती दिन सक्दैन। त्यो भएर आफैमा चाहिँ सबै सुरक्षित हुनु जरुरी हुन्छ। साथीहरू, यो सूचना हेर्नुहोला, मैले राखिदिएको छु। र यदि अब तपाईहरू यी देशहरूमा जाँदै, यी 12वटा देशहरूमा जाँदै हुनुहुन्छ भने श्रम स्वीकृति नपाइने भएको हो। साथीहरू, यस्ता सूचनाको लागि हामीसँग नियमित रूपमा जोडिएर फलो गरेर जोडिनुहोला। धन्यवाद।
मेरो लास खोज्न पनि 2-3 दिन पछि मात्र मान्छे आउला कि। मेरो घर परिवारलाई मऱ्यो है भनेर सुनाइदिने पनि कोही हुँदैन यार। म यो ठाउँमा मऱ्यो भने आखिर के गरे चाहिँ आफूले आफूलाई म मन बुझाउँ कि खाइ नै हाल्छ। कसरी हुन्छ चिजहरू।
अमेरिकाको स्टेट डिपार्टमेन्टले मिडल इस्टका विभिन्न देशहरूमा रहेका आफ्ना नागरिकहरूको लागि तत्काल त्यो देशहरू छोड्नको लागि चाहिँ आग्रह गरेको छ हैन। विदेश मन्त्रालयका अनुसार चाहिँ अमेरिकी नागरिकहरूलाई उपलब्ध व्यावसायिक उडान वा अन्य माध्यमको प्रयोग गरी यहाँ विभिन्न देशहरूको लिस्ट दिएको छ। म तपाईँहरूलाई जस्ताको तस्तै पढेर सुनाउन गइरहेको छु। Bahrain, Egypt, Iran, Iraq, Israel, the West Bank of Gaza, Jordan, Kuwait, Lebanon, Oman, Qatar, Saudi Arabia, Syria, United Arab Emirates र यमन। त्यो देशमा बसिरहेका युएस सिटिजनहरूको लागि चाहिँ ड्यु टु सिरियस सेफ्टी रिस्कको कारणले गर्दाखेरि चाहिँ तत्काल त्यो देश छोड्नको लागि चाहिँ आग्रह गरेको छ। र कहाँ सम्पर्क गर्ने र कोही कसैलाई सहयोग चाहिएमा, आवश्यक सहयोग चाहिएको खण्डमा चाहिँ यहाँ नम्बरहरू दिएको छ, मैले यहाँ स्क्रिनमा राखिदिन्छु। यदि तपाईँहरू पनि कोही होइन अमेरिकन पासपोर्टवाला त्यहाँ कहीँ कतै अड्किनु भएको छ भने सम्पर्क गर्न सक्नुहुनेछ। यसको मतलब चाहिँ अरू होइन अवस्था अझै गम्भीर हुन सक्ने देखिन्छ होइन। अमेरिकाले चाहिँ आफ्ना नागरिकहरूको लागि होइन सजिलैसँग उद्धार गर्न सक्छ भने होइन अरू देशहरूले चाहिँ त्यसरी उद्धार गर्न सक्ने अवस्था नहुन पनि सक्छ। त्यही भएर तपाईँहरू जो जति होइन आफ्नो ठाउँमा एकदम सुरक्षित भएर बस्नुहोला। बाई, नमस्ते।
इरान र इजरायलको वार चाहिँ वरिपरि यति छिटो सर्किरहेको छ कि यो वार चाहिँ तिनवटा देश युएस, इरान र इजरायल बीच सुरु भयो। तर यो 3 दिनको वारमा यो देशले 13वटा देशलाई आफूसँगै घिसारेको कसैले पत्तै पाएन, जसमा चाहिँ युरोपको साइप्रस र युनाइटेड किङडम पनि पर्छ। यो मिडल इस्टभित्र भएको वारको छिट्टाले चाहिँ अहिले युरोपलाई पनि छोएको छ। इरानको सुप्रिम लिडर मारिने बित्तिकै चाहिँ इरान र इरानको प्रक्सी लेबनानको हेजबोलाले इजरायलमाथि हमला गरे पछाडि इजरायलले पनि जवाफी हमला चाहिँ अहिले फर्काएको छ र यो वार चाहिँ अहिले एकदमै कन्टिन्यू भइरहेको छ, रोकिनेको नामो निशानै छैन। त्यसैको झोकमा इरानले पनि मिडल इस्टमा भएको जति पनि गल्फ देशहरू छ, खाडीहरू, कुवेत, बहराइन, युएई, साउदी, कतार, जति पनि युएस बेसेसहरू छ सकेसम्म क्षति पुर्याउने तरिकाले हतौडा हानेको छ। इरानको ड्रोनले चाहिँ कतारको इन्डस्ट्रियल एरियालाई पनि कति क्षति पुर्याएको छ भन्ने यो भिडियोमा तपाईँले देख्न सक्नुहुनेछ। र रिपोर्ट्सको अनुसार चाहिँ ग्यास र तेलको भाउ पनि अब वात्तै बढ्ने सम्भावना धेरै नै छ, किनकि स्ट्रेट अफ हर्मुजमा चाहिँ अहिले 250 वटा भन्दा बढी कार्गो सिप्सहरू चाहिँ अड्केर बसेको छ। अब यो स्ट्रेट अफ हर्मुज भनेको चाहिँ यो साँघुरो बाटोबाट चाहिँ संसारभरि पुग्ने तेल र ग्यास संसारको 20% चाहिँ यो बाटो हुँदै पुग्छ। स्ट्रेट अफ हर्मुजको बारेमा चाहिँ पहिला एउटा फाल्टै भिडियो बनाएर हालिसकेको छु, थाहा नहुनेले गएर हेर्नु होला। तपाईँलाई के लाग्छ यो वार चाहिँ कति दिन, कति हप्ता र कति वर्ष चल्ला? आफ्नो विचार कमेन्टमा लेख्नु होला। यस्तै जियोपोलिटिकल नेक्स्ट अपडेटको लागि चाहिँ अब के हुन्छ मलाई फलो गरिराख्नु।
आज राति साइप्रस लिमासोल युएस बेस क्याम्पमा चाहिँ इरानले चाहिँ सानो ड्रोन आक्रमण गर्यो र थोरै मात्रामा चाहिँ क्षति पुर्यायो भन्ने खबर चाहिँ हामीले चौतर्फी सुनिरहेका छौँ। किनभने म स्वयं लिमासोलमै भएको हुनाले गर्दाखेरि अब बेस क्याम्प जब म बसेदेखि चाहिँ तपाईँको 1.5 km मात्रै छ, त्यस कारण कुनै पनि हामीले त्यस्तो आवाज पनि सुनिएन, तर सुन्नुपर्ने यति नजिक चाहिँ भन्ने पनि लागिरहेको थियो। र जति पनि लिमासोलमा बस्ने र बेस क्याम्पका नजिक नजिक बस्ने हुनुहुन्छ सबैजना नेपाली दाजुभाइहरू दिदीबहिनीहरू जति पनि, अब र आफ्नो सुरक्षा चाहिँ आफै गर्नुहोला, किनभने अझै उनीहरूले गर्न सक्छ भन्ने पनि छ र त्यसको लागि चाहिँ सुरक्षा अब अझै फेरि गर्छ भनेर चाहिँ उनीहरूले रातभरि नै अब फेरि आकाशमै अब सेना अब को होइन प्लेनहरू सबै उडाएर सब चारैतिर पनि सुरक्षा गरिरहेको थिए। र तर हामी पनि आफूमा पनि सुरक्षित हुनुपर्छ, जति पनि हुनुहुन्छ अलिकति आफ्नो ख्याल गर्नुहोला। अनि बाँकी विवरण चाहिँ आउँदैछ, हजुरलाई खबर गर्दै गर्छु।
साथीहरू नमस्कार। साथीहरू, इरानी धर्मगुरु आयतुल्ला अली खामेनीको हत्याको चाहिँ बदला लिने भनेर इरानले घोषणा गरेको छ। इरानी आइआरजीसी रेभोल्युसनरी गार्डले कडा प्रतिवाद गर्ने, कडा पहिला अहिलेसम्म नदेखेको आक्रमण देख्ने भनेर अमेरिकालाई चुनौती दिइसकेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यो चुनौती यदि सत्य भयो भने हामीले इरान तबाही गरिदिन्छौँ भनेर भनेका छन्। अहिलेसम्म नदेखेको शक्ति इरानले देख्नेछ, विश्वले देख्नेछ भनेर भनेका छन् साथीहरू।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो आवाज। सत्य